कम्प्रेसन मेम्बर डिजाइन गर्दाखेरि चाहिँ हामीले इन्ड कन्डिसनहरू हेर्नुपर्ने हुन्छ इफेक्टिभ लेन्थको लागि। त्यसको लागि यो कुन सपोर्ट हो त भनेर चिन्नको लागि यो फिक्स सपोर्ट, यो फ्री सपोर्ट, यो हिन्ज, यो रोलर, यो पनि हिन्ज, यो पनि हिन्ज, यो फिक्स्ड, यो रोलर, यो हिन्ज, यो फिक्स, यहाँ दुईवटै फिक्स है त। अब दुईवटै फिक्स भयो भने 0.65 L अनि दुईटै हिन्ज भयो भने 1 L भन्ने यो चाहिँ हाम्रो केएलको भ्यालु हो, इफेक्टिभ लेन्थ। र यो फिक्स्ड हिन्ज रोलर चाहिँ कसरी चिन्ने भन्दा फिक्स सपोर्टमा चाहिँ थोरै माथिबाट यो कर्भ बेन्ड भएको हुन्छ, यो हामीले यो कर्भ हेर्दाखेरि। र हिन्ज सपोर्टमा सपोर्टबाटै बेन्डिङ हुन्छ र रोलर सपोर्टमा केही पर भागेर त्यसपछि बेन्डिङ हुन्छ। र क्वेसनले चाहिँ हामीलाई इफेक्टिभली हेल्ड एट पोजिसन अनि रिस्ट्रिक्ट अगेन्स्ट रोटेसन त्यस्तै त्यस्तै केही भनिरहेको हुन्छ। इफेक्टिभली हेल्ड एट पोजिसन भनेको चाहिँ यो हिन्ज छ अथवा फिक्स पनि हुनसक्छ, तर हिन्ज चाहिँ छ, मुभमेन्ट चाहिँ ल्याटरल मुभमेन्ट चाहिँ हुँदैन त्यसको भनेर भने हो। र if रिस्ट्रिक्ट्स अगेन्स्ट रोटेसन भन्यो भने रोटेसन रोक्यो भने त्यो फिक्स्ड हुन्छ, रोटेसन रोकेन भने त्यो चाहिँ हिन्ज हुन्छ। इफेक्टिभली हेल्ड एट पोजिसन भनिसक्यो र रोटेसन रोक्यो भने त्यो फिक्स्ड हुन्छ, रोटेसन रोकेन भने त्यो हिन्ज हुन्छ। त्यो चाहिँ हाम्रो क्वेसनमा दिन्छ, त्यो कुरालाई चाहिँ ख्याल गर्नु पर्यो।